फेरि हामी सम्मानित सदन बहिष्कार गरेर निस्केका छौँ र हाम्रो निरन्तरको माग भनेको तपाईँको यो मानव तस्कर सम्बन्धमा र अहिले क्याबिनेटमै भएका मन्त्रीहरूको विभिन्न तपाईँको घुस प्रकरण जुन 78 लाखको, 32 लाखको अनि कुलिङ पिरियड लगायत यी यथावत तपाईँको सरकारमै रहेका मन्त्रीहरूको र सदनमा संसदीय समितिमा रहेका सभापति लगायतको नैतिक जिम्मेवारी भन्ने कुराहरू यसरी आइरहँदाखेरि निरन्तरको यो तपाईँको सरकारको गतिविधि र हामीले भिजिट भिसा प्रकरणमा जुन निरन्तर जुन उठाइरहेका छौँ कि अब तपाईँको यसको छानबिन हुनुपर्यो भनेर संसदीय छानबिनको माग गर्दै र उच्च स्तरीय न्याय संसदीय छानबिन समितिको माग गर्दै जुन कुरा उठाइरहेका छौँ त्यसप्रति सरकार जवाबदेही नभएको कारणले गर्दाखेरि आज पनि हामीले सदनलाई बहिष्कार गरेर अगाडि बढिरहेका छौँ। तथापि अब यो खालको मुद्दाहरूमा सरकार गम्भीर हुनुपर्ने हो, सरकार जवाबदेही हुनुपर्ने, त्योतर्फ चाहिँ सरकारको ध्यान गएको छैन र सरकारले अब तपाईँको आफ्ना परपञ्चहरूलाई, आफ्ना मुद्दाहरूलाई ओझेलमा पार्नलाई प्रतिपक्षमा रहेका दलहरूलाई विभिन्न आरोप प्रत्यारोप जो सत्तासीन दलमा रहेका महामन्त्रीहरूकै तर्फबाट पनि यो खालको गतिविधि हामीमाथि भइरहेका छ, त्यसप्रति पनि हामीले खेद प्रकट गर्न चाहन्छौँ र अहिले आजको दिन पनि हामीले भिजिट भिसाको प्रकरण र अहिलेका गतिविधिलाई लिएर सदनलाई बहिष्कार गरेका छौँ। यो विगतको 4 महिनाको अन्तरालमा म पनि 3 पटक भैरवा रूपन्देहीको कारागारमा पुगेर आएँ, सभापतिज्यूसँग भेट भयो र त्यहाँको परिस्थिति जुन तरिकाले पत्र पत्रिकामा एउटा पिक्चर तस्बिर आएको थियो त्यो तस्बिरको बारेमा मिडियाहरूले नै अब जानुन् जुन अब तपाईँको तस्बिर आएको छ, तर त्यहाँको परिस्थिति हेर्दाखेरि हाम्रो त्यहाँको संवाद सभापतिज्यू कोठाभित्र बसेर र हामी बाहिरबाट नै संवाद गरेर आफ्ना कुरा साटासाट गरेर फर्किन्थ्यौँ र त्यहाँको परिस्थिति एकदमै दयनीय नै भएको कुरा हामीले पनि महसुस गऱ्यौँ र यो तपाईँको विभिन्न त्यहाँ पुगेका पूर्व प्रधानमन्त्री लगायतका थुप्रै सत्तापक्षका सांसदहरू पनि त्यस ठाउँमा पुग्नु भएको छ र त्यो सबैको कुरा यसरी यथार्थमा बुझ्दाखेरि जुन तरिकाले रवि लामिछानेलाई त्यहाँ राखेको छ, त्यहाँ चाहिँ दयनीय अवस्थामै राखेको, त्यहाँ पीडादायक अवस्थामै राखेको भन्ने कुरा हाम्रो बुझाइ हो। यो अहिले देशभरकै कारागारहरूको अवस्था दयनीय रहेको त बारम्बार सामाजिक सञ्जाल मिडियाहरूबाट आइरहेकै कुरा हुन् र जुन तरिकाको तपाईँको अहिले कैलालीको कारागारको घटनाहरू आएको रहेछ, त्यो घटना भनेको मानव अधिकार आयोगले पटक पटक मन्त्रालयलाई, गृह प्रशासनलाई जानकारी गराउँदा गराउँदै पनि त्यसप्रति चाहिँ तपाईँको गृह प्रशासन संवेदनशील नभएको अवस्था देखिन्छ र त्यो भनेको एउटा गैर जिम्मेवारीपनको प्रकाश हो। र यो सवालमा अहिलेको तपाईँको जुन तरिकाले गृह प्रशासन चलेको छ, जसको नेतृत्व मान्य रमेश लेखकज्यूले गरिराख्नु भएको छ, उहाँ एउटा असफल गृहमन्त्री भएर नाम लेखाइसकेको भन्ने कुरा हामीले भनेका छौँ र उहाँले यो तपाईँको सरकारको जुन अब तपाईँको अहिलेको 13-14 महिनाको गतिविधि हेर्दाखेरि उहाँ असफल गृहमन्त्री र उहाँले आफ्नो असक्षमताको कारणले गर्दाखेरि राजीनामा दिनुपर्ने, तर उहाँहरूमा नैतिकता भन्ने कुरा देखेको छैन र नैतिकता देखाएर उहाँहरूले मार्ग प्रशस्त गर्नुपर्ने थियो। र तपाईँहरूकै यो लोकप्रिय मिडियाबाट पनि म आजको दिन गृहमन्त्रीज्यूको राजीनामा पनि माग्न चाहन्छु, किनभने उहाँ असफल भइसक्नु भएको छ। उहाँको विभिन्न मातहतमा रहेका कहिले तपाईँको अध्यागमन विभाग, कहिले तपाईँको कारागार विभाग, यी यस्ता काण्डहरू पटक पटक दोहोरिरहेको छ र उहाँले आफ्नो तपाईँको जुन तरिकाले कर्तव्यच्युत भएर पदमा बसिराख्नु भएको छ त्यो भनेको एउटा नैतिकताको उपहास पनि हो र उहाँले नैतिक जिम्मेवारीसहित उहाँले चाहिँ मार्ग प्रशस्त गर्नुपर्ने हो, तर त्यो गतिविधि हामीले देखिरहेका छैनौँ र तपाईँहरूको मिडियाबाट म गृहमन्त्रीज्यूको राजीनामा माग्न चाहन्छु।